येशूले नै यहूदालाई रोक्न सक्नुहुन्थ्यो क्या। यहूदा, तिमी त मेरो त्यति हामी नजिकको मित्र हौ, तिमी हामी त एउटा गुरु र चेलाको सम्बन्ध हामीमा छ, तिमीले मलाई किन यस्तो गर्न लागेको भनेर येशूले नि, यदि येशू क्रुससँग डराउनु भएको भए यो यहूदा भन्ने व्यक्तिलाई सम्झाउन सक्नुहुन्थ्यो, तर येशूले त्यो गर्नु भएन। किनकि येशूलाई थाहा थियो यो व्यक्तिले मलाई धोका दिँदैछ। येशूले 11जनालाई भन्न सक्नुहुन्थ्यो क्या। पत्रुस कस्तो व्यक्ति थियो, तपाईँको जिउमा आफ्नो शरीरमा तरबार लिएर हिँड्ने व्यक्ति थियो। एकचोटि येशूले यसले मलाई धोका दिन लागेको छ पत्रुस मात्रै भनेको भए नि पत्रुसले छ्याप्पै हान्ने थियो, तिनीहरूले ती मारिदिन्थ्यो पत्रुसले। यदि येशूले चाहनुभएको भए, यदि येशूले चाहनुभएको भए मलाई यो व्यक्तिले धोका दिँदैछ ल हान भनेर येशूले भन्न सक्नुहुन्थ्यो, तर उहाँ चुप रहनुभयो। हामीले त्यो यात्रालाई हेऱ्यौँ भने नि उहाँले कुनै गल्ती गर्नुभएको थिएन, उहाँले सबै कुरा हुन दिनुभयो। उहाँलाई थाहा थियो प्रधान पुजारीहरूले मेरो लागि मलाई मार्नको निम्ति षड्यन्त्र रच्दैछन् भन्ने कुरा थाहा थियो, तर उहाँ चुप रहनुभयो। आफ्नो चेलालाई भन्नुभयो, म अब 2 दिनपछि निस्तार चाडको भोज तयार गर, म तिमीहरूसँग बस्छु, तिमीहरूसँग खान्छु, तिमीहरूको खुट्टालाई म धुन्छु, ताकि हामी बिचमा एउटा सम्बन्ध रहोस् भनेर येशूले भन्नुभयो। थाहा थियो येशूलाई सबै कुरा हुँदैछ भनेर, तर येशूले सबै कुरा हुन दिनुभयो। किन थाहा छ? किन थाहा छ? किनभने येशू चाहिँ नि आफ्नो गल्तीको कारण मर्नु भएको थिएन क्या। म त्यो यात्रामा चाहिँ तपाईँ हाम्रो लागि उहाँले त्यो कष्ट उठाउँदै हुनुहुन्थ्यो। धेरैचोटि येशू किन मर्नुभयो भन्ने कुरा पनि हामीले धेरैचोटि बुझेका हुँदैनौँ। आज धेरैचोटि विश्वासीहरूलाई येशू किन मर्नुभयो, कहिले बौरी उठ्नुभयो, त्यसको अर्थ के हो भन्ने कुरा मानिसलाई थाहा छैन। धेरैचोटि भन्छौँ यहुदीहरूले येशू ख्रीष्टलाई मारे, रोमीहरूले येशू ख्रीष्टलाई मारे, तर वास्तवमा हाम्रो पापको कारणले गर्दा येशू मर्नु परेको हो भनेर वचनले भन्दछ। यशैया 53 अध्यायमा हेऱ्यौँ भने उसले त हाम्रो निर्बलताहरू बोक्यो, ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हामीलाई शान्ति ल्याउने दण्ड चाहिँ उसमाथि पर्यो भनेर वचनले भन्छ। उसको गल्तीको कारणले गर्दा होइन, उसले हाम्रो अधर्म बोकेको कारणले गर्दा, येशू ख्रीष्टले हाम्रो श्रापलाई बोकेको कारणले गर्दा त्यो मूल्य चुकाउनु पर्ने बाध्यता येशूमाथि परेको कुरा हामी बाइबलमा पाउँछौँ। यदि साँच्चै नै तपाईँले येशूको जीवनलाई हेर्नुभयो भने येशूले भन्न सक्नुहुन्थ्यो, आफैलाई भन्न सक्नुहुन्थ्यो, यदि तपाईँलाई कोही व्यक्तिले कुनै आरोप लगायो भने, यदि मलाई कोही व्यक्तिले आरोप लगायो भने म भन्छु, म आफैलाई प्रमाण गर्न खोज्छु म चाहिँ त्यो व्यक्ति होइन भनेर, म त्यस्तो नराम्रो व्यक्ति होइन भनेर। तर येशूले कुनै कुरालाई रिप्लाई गर्नु भएन, म चुप बस्नुभयो।